So hello and welcome back again, new day new ब्लगमा स्वागत छ तपाईँहरूलाई आफ्टर लङ टाइम है। अब किनभने तपाईँहरूकोमा 3 दिन 4 दिन लाइनहरू जान्छ कि जाँदैन, हाम्रोमा त्यस्तै भयो, कसरी काम गर्ने होइन। सो आज चाहिँ लाइन आएको, हिजोबाट लाइन आएको छ। यसो आज चाहिँ यसो जङ्गलतिर जाउँ भनेको साथीभाइहरूसँग टक्क। अब त्यहाँ ऊ पर केरा खेती गर्ने दाइ हुनुहुन्छ, त्यहाँ गएर बस्छौँ। अनि त्यहाँ दुई चारजना साथीहरू हुन्छ। सो आज चाहिँ जङ्गलतिर लागिन्छ, के के हुन्छ अपडेटमै रहनु होला, देखाइहाल्छु। तर भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। दामी खोला छ यार हाम्रो दामी दामी। हामी कहाँ जाँदैछौँ भन्दाखेरि भिडियो चाहिँ हेर्दै गर्नु होला, एकछिनपछि थाहा पाउनुहुन्छ है गाइजहरू। सो हामी चाहिँ जाँदैछौँ। एकजना ऊ माथि मोटे आउँदै थियो, कता गयो? ऊ भएको छ त यार, के अरे के भन्छ, सिलाम मकै सिमीहरू लगाएको रहेछ यतातिर चाहिँ। पहिला पहिला हामी बजार जाने बाटो हो यो, गोरेटो बाटो, यो चाहिँ बोरेटो बाटो हो। सबैले चाहिँ सिमी लगाएर खासै राम्रो भएर नि यार है त। बाटो अति यो के हो, बाटो अति सफा बनाइदिएको छ यार। यस्तो माथिबाट पहिरो आउँछ यार। ठिकै छ। केरा खेती गर्ने ठाउँमा आइयो। यही हो हाम्रो दाइ बस्ने, त्यहाँ हुनुहुन्छ कि हुनुहुन्न है। यो ओ जङ्गलहरू, ए खतरा जङ्गल छ। यस्तो जङ्गल छ यार, यार नभन्न यार। यस्तो जङ्गलमा पनि यस्तो
के हो यो गर्मीमा कोट नल्याएको तपाईँले? तपाईँ यस्तो मान्छेले कोट ल्याउनु पर्दैन, खरले अहिले खरले खराब हुन्छ।
किन मोटे आयो मोटे।
के हो भिडियो मात्रै गर्ने त यार, यो भ्लग सलग बनाउनु छैन।
यो यहाँ चाहिँ अलिक डेन्जर लाग्यो क्या यहाँनिर चाहिँ। यो बिजुली चाहिँ तार यस्तो छ कि यति होचो छ कि आम्मामा,
यो तलको थाहा केही हुन्न करे, माथिल्लो चाहिँ हो डेन्जर।
एट यस्तो होचो नि के बर्बाद पर्ला है बर्बाद। भ्लग बनाएको त अनि यार। अनि आज कता गयो केटाहरू, भाइहरू आउनु नआउने रे?
खै तिनीहरू नआउने जस्तो छ यार।
एट त्यसो भए त म जान्थेँ नि यार अन्त यार।
जाम न जाम, के हो र, हामी दुईजना भयो त भइहाल्यो त। बाइचान्स च्याप्प केटाहरूलाई खबरै नगरी खाइदिने नि त।
एकछिन सस्पेन्ड राख्नुपर्छ है। बोरी ल्याइएन कि फेरि।
अरू यहीँ होला नि, ठुलो केरा नि त रहेछ नि है।
केरा खेती छ आम्मामा, बब्बाल।
तर यो ठुलोमा चाहिँ अलिक धेरै रोग लाग्छ कि। हिँड्नु घाम भयो।
के कराइरहेको?
पानी पानी।
ए ओके ओके, दाइको केरा खेतीमा आइयो त फर्स्ट
हामी गलत बाटो आइएको छ यार।
टाइम आइयो त। के को गलत बाटो आउँदो र?
क्या
ओहो, ए पहिलाको खेती योग्य जमिनलाई चाहिँ चट्ट यस्तो बनाएर हेर यहाँ त
बबालै छ त केरा त है।
ए
दुइटा घर रहेछ त यहाँ त।
दामी। एउटा त अर्को हो नि त, कति ठुलो काँक्रा हो यार, बाफ्रे।
ल मान्छे म
ओ बा, लाइन पनि गरेको।
भोलि शिखर मिटिङमा जाने अरे, हरामको सट्टा बेलुका कुसुमको रक्सी लाउने आउने छ अरे, भाइ जोडिने अरे, हिटो क्षमता लिएर आएको तुलमान कसरी
हेलो गाइज, ल अब यसो केराहरू सेराहरू खाने हो भनेपछि यहाँ छ है, अर्डर गर्नु होला। दामी दामी केराहरू पाइन्छ यहाँ दाइकोमा है। आया आया।
अब पुगाउने बेला भएको काट्दै ल्याउँदै हुनुहुन्छ भनेर भन्नु।
अनि अब चाहिँ पोका पाकिसक्यो, कोही पाक्दैछ, कोही पाकिसकेको छ है, कोही पाक्दैछ, ल्याउँदै हुनुहुन्छ। ओ हाम्रो मोटे पर्दी भाइ। अब कसैलाई यसो रिजर्भमा मुक्तिनाथ पोखरा गर्नु छ भनेपछि यसो कन्ट्याक्ट गर्नु होला, जहाँ पनि पुग्नुहुन्छ है। रिजर्भमा गाडीमा जाने हो भनेपछि घुम्नलाई कस्तो दामी छ यार यो। आमामा रुखतिरै यस्तै पाकेछ यार, आमामा।
चराले खाएछ चराले,
ए
पुरै चराले खाएछ त, यत्रो एक दर्जनभन्दा बढी त।
ओहो, घाटा लागेछ नि हौ, खतरा छ यार।
झन् अब बेला त सबै झार्ने बेला भएको छ धेरै। अब
यस्तै यस्तै काटिदिने हो।
यो अग्लो छ अरे, यो त मुजी धेरै अग्लो र
यो चाहिँ यो सुकेर यहीँ मल सुकेर यहीँ मल हुन्छ होइन।
अच्छा,
त्यसलाई अलिक टुक्रा टुक्रा काट्ने राखिदिने हो।
यसरी चाहिँ खेती हुन्छ है बाबु। जस परिश्रम गरे जे पनि हुन्छ। बा घाँसहरू पनि टन्ने रहेछ त यार यहाँ त।
त्यो तल्लोपट्टि गोर्कै माथि हेर्नु
हाम्रै है, त्यहाँदेखि भरिदिने हो क्या,
आफैले गर्नु तल नै लगाइदिएला दाइ
लगाइदिने हो क्या। अब यहाँ अलिअलि त्यो
होला, यस्तो अनुमान गर्नुहोस् त।
होला नि 20।
उठाउनु न, उठाउनु सक्नुहुन्छ?
यो छ नि लगभग होला नि 20 किलो त।
पाकिसकेपछि त जेले खान्छ कि।
वा बडा कति गरौँ रहेछ क्या कसम। अब केरा खेती गर्नु पर्ला जस्तो छ क्या यार। कहाँ जाने हो?
ओहो, हो त नि,
बाबु कत्रो गरौँ हुने रहेछ क्या।
बाटो त यता हो यता। तपाईँले त बाटो बिराउनु भयो त। कस्तो अनुभव भइरहेछ त केरा बोक्दाखेरि?
लाउरेको ट्रेनिङ जस्तो भयो।
बाक्लो भयो
बाबा यस्तो दामी छ यार यो त नि। कति किलो ल थरथर कामिन्छ त यार। यो
माथि टनेलमा जाने, टनेल टनेल निस्किने रहेछ।
टनेलमा
पानी चियो छ यहाँ।
उक्लिन नि गाह्रो हो त हो धेरै।
गरौँ हुने रहेछ नि यहाँ।
पितृ छ नि त मान्छे, मान्छे पितृ छ।
टनेलमा जाने, टनेलमा कता हो टनेल?
हेर्नु यहीँबाट यहीँ
ए माथि रहेछ।
अस्ति पनि खाइदियो पनि के अरे खाइदिएको।
जस पहिला चाहिँ यति सङ्घर्ष गर्नुपर्छ, अहिले चाहिँ हेर्नु त आमामा भएन त, सुन फलाइ भएन त। आमामा दुःख गर्नुपर्छ, साँच्चै हो, दुःख गर्नुपर्छ, अफकोर्स फल पाइन्छ। स्टोर बनाउनु भएको रहेछ दाइले, झिलिक्क पारेर। यो त नि
ढोका
भुवा आयो नि सोच्दो रहेछ पाकेको त।
हाम्रो स्टोर कस्तो तातो हुने रहेछ त्यहाँ, अर्कै
अनि केरा खाने हो,
स्यान त भित्रै हुन्छ त।
केरा खाने
ल भयो।
नखाने।
केरा जस्तो चिज नखाने भन्ने मान्छे यार। यति बोकेर ल्याइयो, केरा दिनुभयो, thank you दाइ। सही हो।
यही पनि खाउँ न।
पहिला चाहिँ बेसरी दुःख गर्नुभयो, अहिले चाहिँ
कहिले पठाउँदैछन् हो।
ए हामीले यसरी खान लाग्छौँ। सो कति समय लाग्यो दाइ यो हुर्किनलाई? लगभग कति वर्ष लाग्यो?
तराईमा चाहिँ छिटो पऱ्यो, अब चौध महिनातिर त हार्भेस्टिङ गर्छ नि, यहाँ त ढिलो हुन्छ, डबलै लाग्छ त्यसको चौधको डबलै जस्तो लाग्छ। पठाएको
यो पोसाएको कति 6 महिनामा 7 महिनामा हुन्छ।
4-5 महिना त यहीँ त्यो छिट्नु टाइम लाग्छ, झन्डै बस्छ।
कहाँबाट चाहिँ ज्ञान आयो त यस्तो केरा खेती गर्नुपर्छ भनेर?
किन यहीँ एउटा बुट्टा थियो ठुलो, त्यसले निकै फल्यो कि
अच्छा अच्छा
त्यो गर्दा हुने रहेछ भन्ने भयो नि त।
अच्छा।
त्यो भएर सबै मकै जौ लाउने ठाउँमा केरा लगाइदियो।
र राम्रो काम गर्नुपर्छ, सराहनीय काम गर्नुभएको छ यार। युवाहरूलाई चाहिँ प्रोत्साहन, एउटा उदाहरण बन्नुभयो। यो चाहिँ राजेश हमालको एउटा फिल्मको याद आयो क्या। हामी चाहिँ यहाँबाट हल्का दाइको केरा फार्ममा हल्का रेस्ट गरियो, एकछिन केरा सेरा उस गरियो। त्यसपछि यस्तो स्पेसल ठाउँमा जाँदैछौँ कि हामी स्पेसल है। अनि हामी चाहिँ तिनजना छौँ। तपाईँको बाटो हिँड्नु न। आमामा कति रोपनी समथिङ कति रोपनी जति होला यहाँ?
टोटल कति तलै सबै गरेर 6 6.5 होला, 6-7 रोपनी होला।
वाह,
यो
मतलब कति
अहिले हुनुमा चाहिँ त्यसलाई अलिअलि बनाएको त झन् फेरि जति पुग्छ।
एक सिजनमा तपाईँको कति आम्दानी हुन्छ यसो बताइदिनु नि त।
आम्दानी त के के हुन्छ र, अब खानु पुग्छ, लाउनु पुग्छ। त्यही हो।
जस सही गर्नुभएको छ,
खानु पुगेको छ, लाउनु पुगेको छ, घुम्नु पुगेको छ, त्यही हो।
जस गुजारा चलेको छ, त्यो पनि राम्रै हो।
रेडी भयो
वा यहाँ पनि रहेछ।
यो धान मात्रै रोपेको हो कि
अब चाहिँ यस्तो दामी दामी उयोहरू छ। हामी चाहिँ जङ्गलको बाटो हिँड्दैछौँ है। जङ्गलको बाटो हिँडेको हो, यस्तो ठाउँमा हिँड्नुपर्छ। मसँग त फेरि हाफ छ, अलिक ज्याकेट लाउनु पर्ने हुन्छ।
खोला तर्नुपर्ने हो।
मैले पनि जुत्ता लाएर आउने वाला थिएँ, तर यो खोला सोलाहरू तर्नुपर्छ होला भनेर अनि त्यत्तिकै जङ्गल।
4-5 खाली भयो।
यस्तो हिलो त छ भित्र।
नखाने छ, बस्नु बस्ने छ।
आमामामामा, सिङभन्दा त यो मोटाउने हो भने खतरा हुन्थ्यो यार। त्यो दामी ठाउँमा आइन्छ यार, डर लाग्ने ठाउँमा, कहिले नआएको ठाउँ खतम छ। माकुराको जालो मुखमा नहानु, माकुराको जालो मुखमा नहानु। जङ्गल हिँड्दा पनि यार नचिनेको जङ्गल आउँदा पनि यस्तै हुन्छ क्या। यहाँ आइयो, अब कता जाने अब यहाँबाट? बाटो ब्लक, अलिअलि बाटो त छ। ओइ बाफ्रे, यस्तो माकुराको जालोहरू आउँछ यार। यहाँदेखि यहाँसम्म पल्टियो यार। ओ वहाँसम्म निस्किने bro. Oh my god, oh my god, oh my god. यस्तो खतरा झर्ना छ। ल सकिहाल्यो। ए माथि परेछन्, म चाहिँ तल। अहिले चाहिँ आम्मामामामा, यो भने त अमला के अझै अमला, vitamin C, vitamin C, vitamin. हेर्नुहोस् कागती, बाफ्रे कागती, मेरा बाबा फलेको, आम्मामामामामा कागती फलेको, वाइट कागती खेती, पुरै कागती खेती रहेछ यहाँनिर चाहिँ। आम्मामा हेर्नु त कसरी फलेको छ कागती फलेको। आम्मामा टिमुर पनि रहेछ यतातिर। यो चाहिँ टिमुरको बोट हो, टिपिकल हाउस।
एतिर केराबारी, तर लास्टै जङ्गल रहेछ अनि फर्केर आइयो, अब जान सकिएन। के छ सोल्टी?
हालत खराब छ।
बिहाल भयो बगैँचा उहाँ के के हन्टिङ गर्ने भनेर लगाइदिएर
पानी तिर्खा लागेर खतम।
त्यसै हुन्छ यार हन्टिङ होइन। अगाडि हिँड्दैछौँ, अब जाने हो, त्यही पनि हेर्दै हेर्दै जान्छौँ। खासमा चाहिँ अब यसो अरिङ्गाल हन्टिङ गर्न आएको, भेटेन, कहाँ भेटिन्छ, पुरै सिस्नोले पोलिदियो, खत्तम भयो। अनि खाली हात फर्किनु परेको छ अब, तर ठिक छ। अब एकछिन के के हुन्छ, अब माथितिर पनि पाउन सक्छ है, त्यही पनि हिँड्दैछौँ। जङ्गल चाहिँ लास्टै के ए बाटै देखिँदैन त, अनि कसरी चाहिँ हिँड्ने भने के है गाइज। ए पुरा सिमेन्टीको ढलान गरेर उठाउँछ। पहिला चाहिँ यस्तो दामी घर थियो कि, यो क्या टिपिकल घर भनेको, दामी दामी ल यस्तो दामी घर छ यार। यतापट्टि केरा घर, यो हो नि त यार ओरिजिनल लाइफ भनेको। अब तामा पो पाइयो त यार। ए रिङ्गाल हन्टिङ गर्नु गएको, तामा पाएर तामा लिएर आयो ल। केराघारीमै आएर बसेँ एकछिन, त्यसपछि फेरि अब जहिले पनि घाँसी यही हो आजको। सो अब घरतिर गइन्छ। आजको भ्लग त्यत्तिकै जङ्गलै जङ्गलको भयो, खासै कन्टेन्ट चाहिँ खालि पुरा भएन जस्तो छ, त्यही पनि ओके छ। नेक्स्ट टाइम भोलि फेरि दामी लिएर भ्लग लिएर आउँछु नि त होइन गाइज। भारी सेल्ची भयो, टेन्सन। छ्या, छ्या। निगला पाउँछ क्या यतातिर। कोसा है, दामी दामी कोसा खोलेछ। ल दामी दामी ल यस्तै फलेछ यार यहाँ त कति धेरै हो बाफ्रे। अब घर गोठा आइसक्यो, गोठमा आइसक्यो। घाँस खानु चाहिँ भइरहेछ यिनीहरू चाहिँ। गोठ आइसक्यो, गोठमा आइसक्यो। टमाटर चाहिँ यस्तो दामी फलेको छ यार हाम्रो पनि गोठमा पनि टमाटर दामी दामी ल।